महान कलाकार हो नि त विपिन कार्कीजी त, अति नै अब सबैले दर्शकहरूले भन्नुहुन्छ, त्यस्तो महान एउटा कलाकार जन्माउने आमाले आज संसार छोड्नु भएको छ होइन, एकदमै दुःख लागेको छ।
बोल्ने ओर्ने चिन्ने ओर्ने सबै थियो। उहाँले चाहिँ चिन्नुहुन्थ्यो सबैलाई, मलाई पनि चिन्नुहुन्थ्यो। मलाई चिन्नु हो भनेर सोद्धा चिने नि, कमललाई चिन्दिनँ भन्नुहुन्थ्यो। अनि आमा बित्नुभयो भन्ने खबर आयो। अनि त्यसपछि अनि म तयार भएर म निस्किहालेँ। खासमा चाहिँ आमालाई 8, 10, 11 दिन भएको थियो। आज 11औँ दिन हो खास हस्पिटल राखेको चाहिँ। अस्तिसम्म त ठिकै थियो, तर अब आमालाई भेन्टिलेटरमा पठाएपछि चाहिँ अनि गाह्रो भयो।
खासमा के के भएको रहेछ के थाहा पाउनुभयो?
आमालाई पहिले नै धेरै अगाडि, केही वर्ष अगाडि नै चाहिँ फोक्सोको इन्फेक्सन भएर चाहिँ उपचार गरिएको थियो। यहाँ टिचिङमा पनि राख्यो केही समय। त्यस पछाडि आमालाई अलि बेला बखतमा सामान्य कहिलेकाहीँ चाहिँ अप्ठ्यारो भइरहने होइन। पछि बिस्तारै त्यो फोक्सोको इन्फेक्सन त ठिक भयो, तर बिस्तारै मुटु र चाहिँ मृगौलाको समस्या देखिन थाल्यो। अहिले पछिल्लो समय चाहिँ मुटुले पनि त्यति राम्रो काम नगर्ने, मृगौलाले पनि त्यति राम्रो काम नगर्ने भएको कारणले त्यो गर्दाखेरि चाहिँ अब मुटुको उपचार गर्दा मृगौलालाई असर गर्ने, मृगौलाको उपचार गर्दा मुटुलाई असर गर्ने। त्यो भएर चाहिँ अहिले अस्ति पाटन अस्पतालमा राखेपछि मैले थाहा पाएपछि म गयौँ, उपचार भइरहेको थियो। डक्टरहरूले सकेसम्म कोसिस गरे हो। अब परिवारबाट पनि विपिन सुटिङमा थियो उता चाहिँ उनको स्वेटरको सुटिङमा आमालाई अचानक यहाँ हस्पिटलाइज गरेपछि ऊ पनि आयो, म पनि बाहिर सुटिङमा थिएँ। अङ्कलले फोन गर्नुभएपछि म पनि पुगेँ। बोल्ने ओर्ने चिन्ने ओर्ने सबै थियो। उहाँले चाहिँ चिन्नुहुन्थ्यो सबैलाई, मलाई पनि चिन्नुहुन्थ्यो। मलाई चिन्नु हो भनेर सोद्धा चिने नि, कमललाई चिन्दिनँ भन्नुहुन्थ्यो होइन। अब कुराकानी हुँदै थियो। एक दिन चाहिँ त्यो दिमागमा चाहिँ जस्तो पानी जम्यो, त्यो के कारणले हो भनेर त्यसको इन्फेक्सन हेर्नलाई चाहिँ यहाँ ढाडबाट पानी निकाल्ने कुरा भयो। अनि पानी निकालियो पनि ब्ल्याक फङ्गस भएर छ। अनि त्यो इन्फेक्सनको उपचार सुरु गरियो। पछि डायलासिस पनि गर्नुपर्ने अवस्था भएर डायलासिस पनि गरियो। डायलासिस गर्दा गर्दै आमालाई एकैचोटि अप्ठ्यारो भएपछि सिपिआर गरेर अनि भेन्टिलेटरमा लग्यो हो।
आमासँग पनि तपाईँ नजिक हुनुहुन्थ्यो
म एकदमै
पहिलेदेखि?
अब
तपाईँलाई पनि छोरा नै मान्नुहुन्थ्यो होइन, छोराको साथीभाइ?
ओल्लो घर पल्लो घर होइन, अनि एकदमै के यति त्यो एकछिन ल, यति रमाइलो गर्ने मान्छे कि गाउँभरि सबैलाई हँसाउने होइन। सम्भवतः त्यो आमाको गुण गएको होला होइन विपिनलाई। अनि सरी ल, जे गाउँभरिमा सबैभन्दा रमाइलो गर्ने मान्छे हो कि उहाँ।
आमा पनि त्यस्तो।
जस्तो कसैको विवाह भयो भने रत्योलीमा चाहिँ एकदमै सबैलाई हँसाउने, सबैलाई रमाइलो गराउने, यति नै रहेछ दिन होइन। धन्यवाद। अरू केही छ भने कस्तो अप्ठ्यारो भयो मलाई
विपिनजीलाई अहिले के भन्नुहुन्छ अब यतिखेर विक्षिप्त हुनुहुन्छ उहाँ?
होइन। अब मृत्यु भनेको शाश्वत सत्य हो, स्वीकार्नै पर्छ। अब आमाको दिन यति नै रहेछ। सकेसम्म छोराको हिसाबमा उसले कोसिस गरे हो, दुवै छोराहरूले कोसिस गरे हो आमालाई चाहिँ उपचारका हिसाबमा कहीँ कतै कमजोरी गरे होइन। आमाको दिन यति नै थियो, हामीले सकेनौँ आमालाई फर्काउनलाई होइन। तर अब त्यो कुरालाई स्वीकार गर्नुपर्छ, बिस्तारै बुझाउँदै जानुपर्छ। सबैले भोग्ने कुरा हो, एक दिन जानै पर्छ। अब ढिलो चाँडो भन्ने कुरा मात्र हो होइन। अब त्यहाँभन्दा बढी त के हुनसक्छ र।
विपिनजीको दाजुभाइ बहिनी
विपिनको दाई अर्जुन कार्की यहाँहरू सबैजनाले चिन्नुहुन्छ, अर्जुन कार्की हुनुहुन्छ। अनि त्यसपछि दिदी हुनुहुन्छ एकजना, जम्मा तिनजना हुनुहुन्छ।
तिनजना सन्तान।
हजुर,
हस्, धन्यवाद।
हस्, धन्यवाद, thank you.
आज ममतामाई माताको निधन भएको छ। यो घटना कति बजी थाहा पाउनु भएको थियो?
मैले यो घटना घटेको 10 मिनटपछि हाम्रो यादवजी हुनुहुन्छ हाम्रो सिनेमाको प्रड्युसर, विपिनजीसँग उहाँको एकदम नजिकको सम्बन्ध छ। अनि उहाँले मलाई तुरुन्तै फोन गर्नुभएको थियो, आमाको यस्तो यस्तो भयो भन्ने बित्तिकै 10 मिनटपछि थाहा पाइसकेको थिएँ मैले, होइन अघि।
अच्छा, अब यतिखेर त अब विपिनजी विक्षिप्त हुनुहुन्छ होइन, उहाँलाई रोग लागेको अलिक पहिलेदेखि थियो कि हस्पिटल भर्ना चाहिँ केही समय भएको रहेछ, बुझ्नु भएको छ कि?
हजुर, उहाँ अलि अगाडिदेखि नै, अलि धेरै अगाडिदेखि नै अलिअलि बिरामी हुनुहुन्थ्यो आमा। जात्राको बेलादेखि नै, हाम्रो त्यो बेलादेखि भनौँ न, त्यो जात्राकै बेलादेखि हुनुहुन्थ्यो। विपिनजीले कतिवटा ठाउँमा भन्नु पनि भएको थियो, मैले स्क्रिप्ट नै आमालाई टिचिङ हस्पिटलमा रुँगेर पढेको थिएँ भन्नुभएको थियो कि। अनि उहाँ चाहिँ त्यो हेर्नु न, कला र आमालाई उत्तिकै माया गर्ने मान्छे हो क्या विपिन कार्कीजी। एकदमै आमालाई पनि त्यत्तिकै केयर गर्ने र कामलाई पनि, त्यो सिनेमालाई पनि त्यत्तिकै माया गर्ने, आमा र सिनेमालाई अति नै माया गर्ने मान्छे, एउटा महान कलाकार हो नि त विपिन कार्कीजी त। अति नै अब सबैले दर्शकहरूले भन्नुहुन्छ, त्यस्तो महान एउटा कलाकार जन्माउने आमाले आज संसार छोड्नु भएको छ होइन, एकदमै दुःख लागेको छ। त्यही हो।
अब विपिनजी त यहाँनिर पशुपति प्रसाद होस्, बासुनान होस् होइन, यी लगायतको भनेको पशुपति त्यो परिसरसँग, यो आर्यघाटसँग पनि खेल्दै खेल्दै फिल्म खेल्दै खेल्दै दर्शक हँसाउँदै त्यही फिल्मबाट आउनुभएको। तपाईँ हामी चाहे कलाकार मात्रै नहोस्, सर्वसाधारणलाई भोलि अन्त्येष्टि गर्ने ठाउँ यही नै हो कि होइन। यो ठाउँका लागि अथवा भनौँ यो ठाउँसँग चाहिँ उहाँ नजिक पनि हुनुहुन्थ्यो। तपाईँ त त्यति नजिक आमासँग चाहिँ जहाँसम्म लाग्छ त्यति धेरै देख्नु थिएन कि विपिनजीसँग हुनुहुन्थ्यो होला।
त्यति होइन, हजुर,
आमाका केही कुराहरू थाहा पाउनुहुन्थ्यो उहाँले त्यो पशुपति प्रसाद खेलिसके पछाडि के भन्नुहुन्थ्यो होला होइन, त्यो पशुपति प्रसादमा पशुपतिमै खेलिरहेको देख्दाखेरि केही कुराकानी गर्नुहुन्थ्यो विपिनजीले त्यो विषय?
त्यस्तो कुरा गर्नुहुन्न, तर मेरो विचारमा पशुपति आउने मान्छेहरूलाई सबैलाई त्यही नै लाग्छ। एकचोटि पशुपति प्रसाद भन्ने सिनेमा हेरेपछि त सबै पशुपतिकै यही घाटकै कुरा देखाइन्छ नि, सबैलाई त्यही लाग्छ कि अन्तिम ठाउँ यही नै हो है। हामी जति नै दौडे पनि, जति नै उफ्रे पनि, जति नै कुदे पनि यो चाहिँ यो रेस्ट आराम गर्ने ठाउँ चाहिँ यहीँ आएर हो। मान्छे चाहिँ कतिखेर चाहिँ थाहा पाउँछ भन्ने मात्रै हो, नभए सबैले जानुपर्छ भन्ने नै कुरा चाहिँ यहाँ आइसकेपछि र यहाँको सेटिङमा सिनेमा बनेपछि त्यही नै बुझिन्छ जस्तो लाग्छ मलाई होइन। त्यही हो, मान्छे सिनेमा भन्नु पनि सिनेमाको कुरा उठाउनु, मलाई जिन्दगी पनि सिनेमै हो जस्तो लाग्छ क्या। किनभने सिनेमामा पनि कसको कति रोल छ भन्ने त हो नि, रोल सकिने बित्तिकै जानुपर्छ क्या हामी। हाम्रो अहिले रोल बाँकी छ र हामी छौँ, जुन दिन हाम्रो रोल सकिन्छ हामी पनि जानुपर्छ भन्ने लाग्छ मलाई।
त्यो एउटा क्यामेरामा कैद गरेको मात्रै सिनेमा हो यो चाहिँ जीवन।
यहाँ पनि गरिरहेको छ कैद। अब क्यामराम्यानहरू हामीले इन्भिजिबल क्यामेराहरू होला, इन्भिजिबल क्यामराम्यानहरू होलान् होइन, तर छ सबै खिच्ने पनि छ, एक्सन कट गर्ने पनि होला होइन। त्यही हो, हामी एउटा रङ्गमञ्चमा छौँ, ठुलो रङ्गमञ्चमा रोल सकिने बित्तिकै जानुपर्छ।
तपाईँलाई कहिले काहीँ लाग्छ एक दिन मरेर जानुपर्छ भनेर दुःख लाग्छ कहिलेकाहीँ?
अब एकदम सत्य कुरामा दुःख मानेर त के गर्नु के, तर मान्छे भएपछि कस्तो भने सबैभन्दा ठुलो डर नै मृत्युसँग छ नि त। जबकि एउटै सत्य भनेको मान्छेको मृत्यु नै हो कि, जन्म पनि सत्य छैन मान्छेको कि होइन, नजन्मिन सक्छ तर मर्न चाहिँ पर्छ कि, जन्मेको चिज चाहिँ मर्नै पर्छ भन्ने चाहिँ छ। मलाई पहिला पहिला डर पनि लाग्थ्यो, दुःख पनि लाग्थ्यो, तर साँच्चीकै यसको सत्यलाई बुझ्दाखेरि अब योबाट डराएर कहाँ जाने, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन भने जस्तो। योसँग भाग्नु भनेको चाहिँ योबाट फेरि विचलित हुनु हो तपाईँ होइन, कति भागेर सकिँदै सकिँदैन कि होइन। त्यो हिसाबले अहिले त दुःख पनि लाग्दैन, डर पनि लाग्दैन, यो एउटा प्रक्रिया त हो। फुल, रुखको फुल कहिले फुल फुल्छ, कहिले पात मात्रै हुन्छ, कहिले पात पनि झर्छ भने जस्तो यो प्रोसेस हो नि त होइन। जन्मिने अनि हुर्किने अनि त्यसपछि फेरि सकिने फेरि फुल्ने त प्रक्रियै हो जस्तो लाग्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ। तर एकदम मानवीय स्वभाव के हो भने अट्याचमेन्ट हुन्छ, एउटा मान्छेसँग जन्मौँ जन्मदेखिको सम्बन्ध हुन्छ नि त। अनि त्यो हिसाबले दुःख अवश्य पनि लाग्छ नि त, कोही मान्छे आफ्नो प्यारो मान्छे छोडेर गइदिँदा दुःख त हुन्छ, तर अब यो त प्रक्रियै हो भनेरै बुझाउनुपर्छ जस्तो लाग्छ।
यो घडीमा अन्त्यमा विपिन कार्कीलाई के भन्नुहुन्छ?
एकदमै उहाँ मैले अहिले पनि भेटेर साँच्ची नै कस्तो धेरै पिरमा हुन्छ, असाध्यै धेरै माया गर्ने होइन। अब यही हो उहाँको चाहिँ एकदम यो शोकको घडीमा चाहिँ उहाँको यो धैर्य धारण गर्ने, आफूलाई सम्हाल्ने शक्ति एकदमै बढोस् होइन। कलाकार मान्छे एकदमै साँच्चीकै पनि हामी भावुकै हुन्छौँ नि सिनेमामा काम गर्ने। अनि उहाँ त अति नै धेरै सानो सानो कुराले छुने मान्छे, सानो सानो कुरामा अभिनय गर्ने मान्छे, उहाँलाई आज यति ठुलो वज्रपात परेको छ।
त्योसँग लड्ने क्षमता भगवान्सँग चाहिँ उहाँलाई प्राप्त होस् भगवान्बाट भन्ने चाहन्छु म। र आमाको चाहिँ एकदमै सबैभन्दा आनन्दको लोकमा बास होस् होइन, आनन्द होस्। आमाको एकदम हार्दिक श्रद्धाञ्जली आमालाई।
5 बजे पुगेर त्यति बेला यसो फेसबुक खोलेको, त्यहाँ ठ्याक्कै देखेँ आमा बिरामी हुनुहुन्छ भनेर अस्ति 2-3 दिन अगाडि त्यहाँ घर नम्बर 2को सुटिङमा थिएँ, त्यहाँ थाहा पाएको थिएँ। तर अब हस्पिटलाइज हुनुहुन्छ भन्ने थियो र आज चाहिँ अब उहाँ चाहिँ स्वर्गवासी हुनुभयो भन्ने चाहिँ अहिले गएर थाहा पाएँ। थाहा पाएपछि म उता गोदावरीतिर बसेको थिएँ। अनि त्यहाँबाट फेरि अब हामी त यहाँ दुई दिन अब पशुपति आर्यघाटमा पशुपति प्रसाद गरियो, भस्मदान गरियो है। यही क्षेत्र हो वरिपरि। दिवंगत आत्माको चाहिँ एकदम स्वर्गमा बास होस् भन्ने म कामना गर्दछु। शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दछु। हजुर। अनि आमासँग उहाँको परिवारसँग त म भेटिनँ मैले होइन। विपिनजीसँग चाहिँ एकदमै राम्रो संवादहरू हुन्थ्यो हाम्रो। विपिनजी मेरो घर पनि पुग्नुभयो पोखरा। पोखरा गएर हामी विपिनमा बसेर एउटा चाहिँ संवाद पनि गऱ्यौँ। त्यो उहाँको साडुभाइ के थियो भिलेजमा एउटा फिल्म बनाएको थियो, सँगै बसेर कुराकानी पनि गऱ्यौँ। विपिनसँग रेगुलर आउँथ्यौँ। म विपिनको घर चाहिँ एकपटक पुगेको थिएँ। म मेरो विचारमा जात्रा गर्दाखेरि हो कि जात्रा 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 कुन टाइममा हो जाँदाखेरि त्यो टाइममा गएँ, तर आमा बुवा भेट्नु चाहिँ नसक्ने भेटाएको छु। दाइको नाम मात्रै सुनेको, कहीँ पनि भेटेको छैन मैले। विपिनसँग मात्रै थियो, एकदम निकटता थियो हाम्रो। खगेन्द्र म विपिन होइन। यहाँ विपिन पोखरा जाँदा पनि मलाई भेट्थ्यो, उसले मेरो घरमा पनि गयो। म यहाँ आउँदा चाहिँ त्यति साह्रो अब कता कता आउँदा काठमाडौँ ठुलो है, तर म त्यस्तो चाहिँ भेटेँ।
सबै कुरा सक्दा सक्दै पुऱ्याउँदा पुऱ्याउँदै पनि मृत्यु भएको छ। कतिपयको त नसकेर आर्थिक स्थिति दुर्बल भएर पनि यहीँ ल्याएर अन्त्येष्टि गर्नुपर्ने हुन्छ। यो दुःखद घडीमा विपिनजीलाई चाहिँ के भन्नुहुन्छ?
विपिनजीलाई अब यो शोक सहने शक्ति भगवान्ले प्रदान गरून् भन्छु होइन। शोक अब हरेक आमा बित्दाखेरि जोसुकै जे भए पनि मान्छे चाहिँ अब चोट लाग्छ। आमा भनेको अब फेरि पाइने चिज होइन होइन। त्यसैले गर्दा यो शोक सहने शक्ति चाहिँ पशुपतिनाथले प्रदान गरून् विपिनलाई भन्छु म। अब के भन्नु। हस्, धन्यवाद।
पर्छ भन्ने सबैलाई आफ्नो दुःख ठुलो लाग्छ लाग्न त। त्यस यद्यपि विपिन अर्जुनजी पनि अभिनेता हुनुहुन्छ, पहिला अभिनेता हुनुहुन्छ, दाई अझै साथी पनि, उहाँहरू सबैले चाहिँ यो बेला धैर्य धारण गर्ने, अब त्यही हो, अब चित्त बुझाउने बाहेक केही पनि छैन। जसरी धैर्य धारण भएर बसिदिनु होला अनि आमाको स्वर्गमा बास होला, यही भन्नु।
निधन भएसँगै अन्त्येष्टि गरिएको छ र भावविह्वल छ यतिखेर माहौल। हामीसँग चितवनबाट भर्खरै विपिन कार्कीका नजिकका मित्र सन्तोष देउजा हुनुहुन्छ, हाम्रो सञ्चारकर्मी। सन्तोषजी, कहिले थाहा पाउनुभयो आमाको निधन भएको?
यो त मैले बिहानै थाहा पाएँ, अनि त्यसपछि मैले फेसबुकमा पनि पोस्ट गरेको थिएँ र त्यो लगत्तै म चितवनबाट चाहिँ अहिले म चितवन थिएँ, अहिले म सिधै एयरपोर्टबाट आउँदैछु आर्यघाटमा।
भनेको आमा बिरामी हुनुहुन्छ, अस्पताल भर्ना हुनुहुन्छ भन्ने पूर्व जानकारी थियो?
ए मलाई थियो, जानकारी थियो। विपिनजीले चाहिँ अब यस्तो उहाँ र म मेरो चाहिँ पहिलो भेट चाहिँ उहाँको र मेरो पहिलो भेट चाहिँ त्यो तेलभिजाको सुटिङको क्रममा उहाँ अमेरिका हुँदाखेरि मेरो उहाँ भेट भयो। तर हामी बिचमा चाहिँ फोनमा कुराकानी, भिडियो कल प्रायः हुन्थ्यो नै। त्यहाँ पनि उहाँले भन्नुहुन्थ्यो आमा बिरामी हुनुहुन्छ भनेर होइन। र बिचमा पनि तेलभिजाको सुटिङै छोडेर उहाँ चाहिँ आउन पनि खोज्नु भएको थियो यता आमा बिरामी भन्ने थाहा पाएपछि, मतलब अस्पतालमा भर्ना हुने बित्तिकै उहाँ चाहिँ छोडेर आउनु खोजिरहनु भएको थियो। र फेरि उहाँ चाहिँ अलि नर्मल हुन थालेपछि फेरि उहाँले सुटिङ पुरा गरेर आउनुभयो। र बिचमा नेपाल हामी आयौँ। नेपाल आएपछि हामी सँगसँगै जस्तो नेपाल फर्क्यौँ। नेपाल फर्केपछि अनि बाँकी सुटिङ चितवनमा हुँदाखेरि पनि तपाईँको चाहिँ आमा बिरामी हुनुहुन्छ होइन भनेर उहाँले आमाको धेरै पिर गर्नुहुन्थ्यो कि। र मलाई के लागेको छ भने विपिनजी एउटा राम्रो छोरा हो, असल छोरा हो, जसले आफ्नो आमाको लागि केही पनि कुरा बाँकी राख्नु भएको छैन। उहाँले उनको स्वेटर भन्ने सिनेमा 5 थरमा तपाईँको त्यति ग्रामीण भेगमा सुटिङ भइरहेको थियो, आमा बिरामी भनेर थाहा पाउने बित्तिकै उहाँ चाहिँ रातारातै आउनु भएर अनि अहिले चाहिँ अब 2 दिन अघिसम्म, अब हिजो त अलि नर्मलै छ भन्ने कुरा थियो होइन, अस्तिको दिन अब आमालाई भेन्टिलेटरमा राखेको छ, अब अन्तिमै हो यो सर भन्नुभएको थियो। अनि हिजो चाहिँ अलिअलि 25% चाहिँ अलि रिकभर भयो कि भन्ने थियो होइन। मैले हिजो पनि आमाको शीघ्र स्वास्थ्य लाभ कामना गरेको थिएँ। विपिनजीको हिजो मात्रै पनि जन्मदिन थियो, मैले पनि लेखेको थिएँ। अब विपिनजीले आमाको उपचारको लागि, आमाले उपचारै नपाएर चाहिँ आमा बित्नु भएको छैन, आमालाई सकेको छोराहरूले गर्नुभएको छ होइन। अब आफ्नो कामै छोडेर पनि उहाँ भने नि रातो रातो आउनुभयो अस्पतालमा, धेरै पटक उहाँले सुटिङ छोडेर आउनुभएको छ। मान्छे एउटा असल छोराले निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्दा गर्दै पनि आमालाई बचाउन सकिएन। यसमा म विपिनजी लगायत यो परिवारको यो चाहिँ यो धैर्य धारण गर्न शक्ति मिलोस् भन्ने म संवेदना पनि म चाहिँ प्रकट गर्न चाहन्छु। जहाँसम्म रह्यो आमाले धेरै नै दुःख गरेर मलाई भन्नुहुन्थ्यो, सुनाउनुहुन्थ्यो, आमाले धेरै नै दुःख गरेर धेरै नै सङ्घर्ष गरेर चाहिँ उहाँलाई पढाउनु भएको रहेछ, उहाँलाई हुर्काउनु भएको रहेछ होइन। उहाँको त्यो विपिनजी अहिले चाहिँ रोइ पनि रहनु भएको छ, किनभने यो आमासँगको चाहिँ एउटा एट्याचमेन्ट हुन्छ नि, हरेक छोरा छोरीको चाहिँ असाध्यै तपाईँको चाहिँ बुवासँग भन्दा पनि बेसी आमासँग चाहिँ एट्याचमेन्ट हुँदो रहेछ। उहाँले मलाई भन्नुभएको थियो, म सम्हालिन त म सक्छु, सम्हालिन्छु नै, तर किन एउटा आमासँगको एउटा चाहिँ सम्बन्धले, एउटा एट्याचमेन्टले गर्दाखेरि धेरै गाह्रो हुँदो रहेछ, कठिन हुँदो रहेछ सर भनेर मलाई हिजो पनि मलाई सुनाउनु भएको थियो। आज पनि मेरो भेटघाट भयो, मैले उहाँलाई सम्झाएँ होइन। र यो दुःखद घडीमा म आमाको चाहिँ यो चिर शान्तिको, आत्माको चाहिँ चिर शान्तिको म कामना गर्न चाहन्छु। उहाँको चाहिँ वैकुण्ठमा बास होस् र विपिनजी लगायत यो कार्की परिवार आफ्नो आफन्त साथीभाइ सबैमा चाहिँ हार्दिक संवेदना व्यक्त गर्न चाहन्छु।